भनेर हिजो हानेको। अब म साथीहरू मैले झ्यासहरू सबै पन्साइसकेँ, सबै सोरसार पार। हेलो, गुड आफ्टरनुन, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। देश तथा विदेशदेखि मलाई हेरिराख्नुहुने सम्पूर्ण मेरा मित्रहरू, आफन्तजनहरूमा सुखमय जीवन रहोस्, सुशान्ति होस् भन्दै आजको मेरो भिडियो सुरु गरेको छु है साथीहरू। आज चाहिँ म डोको बोकेर माथि बारी जाँदैछु है। यो डोको चाहिँ हिजो त्यहाँ भतिजहरूको लिएर आएको, बारीमा केरा पाकेको रहेछ अनि त्यो केरा चाहिँ यो डोकोमा लाएर लिएर आएको। अनि आज चाहिँ डोको पुर्याउन गएको र साथै आज चाहिँ म यो पम्प पनि बोकेको छु। गएर चाहिँ त्यो सब्जी बारीको त्यो झारलाई चाहिँ मार्नु पर्यो भनेर हिँडेको है। र दबाई चाहिँ हिजो पनि लगाएको, तर लगाएको एक घन्टामा पानी परेको, असिना पानी है। अनि त्यस भएर चाहिँ अब फेरि पानीले पखाल्यो होला भनेर फेरि डबल हान्नुलाई जाँदैछु, तर गएर पहिले हेर्ने होइन। हिजो एक घन्टाको उसले चाहिँ काम गर्यो भने ठिकै छ, गएर चेक गर्ने, ओइलाउँदै रहेछ भने चाहिँ नहान्ने होइन, ओइलाएको रहेनछ भने चाहिँ फेरि गएर हान्नु पर्यो भनेर चाहिँ टक्क डोकोमा स्प्रे पम्प बोकेर हिँडेको। यता चाहिँ जाली छ साथीहरू, यो जाली, यहाँ जाली लाउने धमाधम काम हुँदैछ। यो अब बर्खा लाग्यो, अब खोला आउने समय हो, त्यस कारणले गर्दाखेरि यतापट्टि चाहिँ निकै खोलेको थियो। त्यहाँ देवीथान छ, देवीथान लान्छ भनेर चाहिँ त्यहाँ अनि देवीथानलाई चाहिँ जोगाउनुको लागि त्यो जाली लाउँदै गरेको हो। र घाम चाहिँ टन्टलपुर लागेको छ, तर हावा मजाले चलिरहेछ साथीहरू, शीतलै छ अहिले चाहिँ। अब म चाहिँ गएर हेर्छु त्यो फर्सी बारीको त्यो झार ओइलाको रहेछ भने चाहिँ नहान्ने, ओइलाको छैन त्यस्तै जस्ताको तस्तै रहेछ भने चाहिँ फेरि डबल हान्नु पर्यो भनेर हिँडेको छु साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला है। बारीमा आइपुगेँ म। अब यो फर्सी बारीमा चाहिँ झार उम्रेर नि त्यसलाई हानौँ भनेर हिजो हानेको। अब म डोको बिसाउँछु अनि डोको बिसाएपछि एकचोटि म सबैतिर हेर्छु। डोको झन्डै ढल्यो मेरो यो ब्याग हिजो किनेको साथीहरू, यो ब्याग यो के भन्छ ठ्याप्प जिउमा सेट हुने क्या, टाँसिने। के लाग्यो छेपारे ब्याग। हो असर त गर्दैछ त अलिअलि त, काम गर्छ कि जस्तो जस्तो नि छ। कोही ठाउँ चाहिँ असर गरे जस्तो छ अलिक, कोही ठाउँ चाहिँ अलिक छैन। यिनीहरू त निकै निदौरो भइसकेको रहेछ यिनीहरू। आज नहान्नु पो होला हौ, अब भोलिसम्म हेरौँ, भोलिसम्म निकै यो ऊ भयो भने चाहिँ यी के पो गरौँ, हानौँ कि नहानौँ। अब पानी पनि पो विचार गर्नुपर्ने छ। यो आकाशमा बादल त लागिरहेछ, आउँदैछ। फेरि हिजो जस्तै हानेको एकछिनमा गुटुटु पानी पऱ्यो भने त खलात खुलुत पखालिहाल्छ, अनि के गर्नु फेरि काम उस्तै। अब यो मौसमले त आँट्यो भने त एकैछिनमा हुन्छ। अहिले घाम लागिरहेछ, अहिले कालो बादल आएर चाहिँ सरर पानी पर्न थालिहाल्छ। हिजो पनि त्यस्तै भएको, घाम लागिरहेको थियो, औषधि छरेँ, त्यहाँदेखि एक घन्टामा त गुटुटु असिना र पानी झऱ्यो।
अनि असिना र पानी आएपछि त पखाले भनेर हेरेको, तर कोही चाहिँ ओइलाउँदैछ, त्यस्तो हुन्छ। अनि आकाशमा चाहिँ बादल आउन थालिसकेको छ, कालो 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 बादलहरू यस्तो है, यसरी आइसकेको छ। यता कालो बादल यसरी आएको छ। अब मौसम विचार गरेर मात्रै हान्नु पर्ला, यस्तो छ। दिन चाहिँ पुरै बादल चाहिँ लागिरहेछ। अब हेरौँ, एक डेढ घन्टा चाहिँ विचार गर्नु पर्ला, अनि त्यहाँदेखि चाहिँ हान्नु पर्ला। अब म चाहिँ यो भतिजकोमा डोको पुर्याउन जानु पर्यो। पम्पहरू चाहिँ यहीँ निकालिराख्छु। अब के हुन्छ, हान्नु पर्यो भने चाहिँ भरे हान्ने हो। मेरो ह्यान्ड ग्लोभ्स, औषधि बोकेर ल्याएको। यो चाहिँ झार मार्ने औषधि है साथीहरू, त्यस्तो हो। यो मसिना आउँदैछ नि, यसलाई चाहिँ बिस्तारै स्प्रे गरेर सर्र लाउनुको लागि गरेको। म चाहिँ डोको पुर्याउनु गएँ। अब डोको पुर्याउँछु। अलिअलि त ओइलाएको छ झार, भएन भने यो सरसफाइ गर्नुपर्ने छ मेरो बारी। ए अझै थियो राजमा बुहारी, डोको डोको ल्याइदिएको है। डोको त कता यतै ल खाली ल्याइदिएको डोको। एकछिनमा आउँछ होला, आउँछ होला। फेरि झार मार्नु भनेर त्यो दबाई र पम्प लिएर आएको, तर हिजोकोले अलिअलि त ओइलाउँदै रहेछ। हुन्छ कि नहानौँ कि जस्तो नि लाग्यो। अब म चाहिँ यता यो बारी सबै फाल्नु पर्यो। अब यो सुकेन, डढ्दैन, ओसारेर पल्लो छ फालिदिनु पर्यो। खुकुरी त ल्याउनु पर्यो त। यो पानी परेर सुक्नै पाएन, यसो डढाइ हेरेको अलिअलि डढ्यो, बाँकी त्यत्तिकै छ। अब यो यसलाई चाहिँ सोरेर फ्याँक्नु पर्यो। अनि यता तरुलको यो डाँक्ला टुक्र्याएर राखेको सुक्यो भने चाहिँ दाउरा हुन्छ भनेको, के को झन् यी पलाउनु पो थाल्यो। अब यसलाई नै फ्याँक्नु पर्ने भयो। सिमल तरुलको डाँक्ला सबै उम्रेको छ भित्रभित्र। यो सोरसार गर्नु पर्यो, सोरसार गरेर फ्याँक्नु पर्यो। अब सुकेको भए त यहीँ नै डढ्थ्यो, के गर्नु, दोहोरो काम भयो। साथीहरू, मैले झ्यासहरू सबै पन्साइसकेँ, सबै सोरसार पारेर पर डिलमा थुपारेँ। त्यो चाहिँ भोलि पर्सि उता थुपार्छु है। यी मैले अघि उयो हानिनँ, धन्न मैले त्यो दबाई हानेको भए पानी परिगयो साथीहरू। अब यताबाट गाडाङ र गुडुङ गर्दै आयो है, पानी पऱ्यो। अब म पनि यो सबै सामानहरू थन्को मन्को लाउनु पऱ्यो। अल्ला मासले चिप्लेर लड्यो।
अल्ला मासले चिप्लेर लड्यो।
असिना पानीले कुटेर यस्तो छ, असिना झरिरहेछ। आइआइआइ, ल चप्ली पनि चिप्लियो मेरो। यता हेर्नु त, यो फ्ल्याट्टै बनायो साथीहरू, बिजोक बनायो। आमामामा, चिप्लेर लडे, असिना र पानी आइरहेछ, त्यही भएर हतार हतार कुदेको, चिप्लेर लडे हो, बिजोक बनाए, प्लात्तै चिप्लेर लडे। आमामामा, असिना हेर्नु साथीहरू कत्रो छ, बाफ्रे। पानी परिरहेछ है, ठक्की ठक हानिरहेछ। यो बारीभरि हेर्नु त असिनाहरू कत्रो कत्रो छ। ऊ शिवजल गोली भन्थ्यो उहिले है, यस्तो छ शिवजल गोली जस्तो। पानीले भिज्यो मेरो चप्ली नि, अब चिप्लेर पनि लडेँ। बारीमा आएको थिएँ, घरतिर लागेको, यसरी लडेँ साथीहरू। असिना पानीमा आएँ है, पानी अझै परिरहेछ, असिना नि परिरहेछ। म चाहिँ फ्यात्तै भिजेँ है। म चाहिँ त्यही भएर त्यो बारीदेखि अब असिना पानी आयो, झन् घर जानु सकिँदैन भनेर आउँदा आउँदै ठक्क असिना पानीले चाहिँ ठक्कै लागेर चाहिँ भक्लक्कै ढले जस्तो लागेका, तर वास्तवमा चाहिँ म खुट्टा चिप्लेर चाहिँ ढलेको। तर यस्तो भयो, कुइना पिल्सेछ है, कुइना पिल्सेछ। जे होस् म घर आइपुगेँ। पानी अझै पर्दैछ तर उज्यालो चाहिँ उज्यालै छ। र अब साथीहरू आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। मेरो भिडियोलाई चाहिँ देश विदेशदेखि हेरिरहनु हुने सम्पूर्ण मेरो मित्रहरू, युट्युब फ्यामिली र मेरो आफन्तजनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै अब फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू, बाई बाई। असिना पानीले त खत्तम बनायो मलाई त।